एक महिना पनि नबित्दै फेरि पनि दयाहाङको नयाँ मुभी रिलिज हुने भएको छ र चलचित्रको नाम छ घरज्वाइँ। दयाहाङको फ्यानको लागि त यो निकै नै खुसीको खबर हो। यही असार 28 गतेबाट रिलिज हुँदैछ चलचित्र घरज्वाइँ। अहिलेको सुपरहिट जोडी दयाहाङ राई र मिरुना मगर फेरि पनि घरज्वाइँमा सँगै देखिएका छन्। चलचित्रको ट्रेलर रिलिज भइसकेको छ। 4 मिनट लामो ट्रेलरमा लगभग चलचित्रको कथाको प्लट राम्रोसँग बुझ्न सकिन्छ। रुकुम रोल्पातिरको मगर समुदायको कल्चरलाई लक्षित गरेर चलचित्र निर्माण गरिएको छ। गाउँले परिवेश, गोठालो खेतालो मेलापात गर्दाको माया प्रीति, केटी भगाएर बिहे गर्ने चलन, यस्तै समाजको कुना काप्चामा लुकेर बसेको रीतिरिवाजलाई चलचित्रले देखाएको छ। चलचित्र फ्यामिली साथसाथै सोसल ड्रामा जनरमा बनेको छ। दयाहाङ र मिरुनाको जोडी पनि राम्रै जमेको देख्न सकिन्छ। आफ्नो माया पाउनको लागि घरज्वाइँ बस्नुपर्ने बाध्यता र त्यसभित्रको सङ्घर्ष, ससुरासँगको द्वन्द्व, ससुरा रिजाउन गरिएको प्रयास, यस्तै अर्ग्यानिक कुराहरूलाई चलचित्रले देखाएको छ। चलचित्रको लोकेसन साथै सिनेमाटोग्राफी पनि राम्रै देख्न सकिन्छ। येल्लोइस ब्राउन टाइपको कलर ग्रेडिङ आजकल निकै धेरै चर्चामा छ। यस चलचित्रमा पनि सोही कलर ग्रेडिङ देख्न सकिन्छ। चलचित्रलाई जीएम मुभिज प्रोडक्सनले बजारमा ल्याउने भएको छ। चलचित्रका डाइरेक्टर हुन् अनिल बुढा मगर र प्रोड्युसर भने जनक घरती मगर। चलचित्रको सपोर्टिङ रोलमा छन् कलाकारहरू शिशिर बाङदेल, राज थापा, कविता आले मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, अनु थापा आदि। ट्रेलर हेर्दै गर्दा खासै कुनै नयाँ कुरा जस्तो चाहिँ लाग्दैन। दयाहाङको मुभीको प्लट लगभग सधैँ एउटै हुने गर्दछन्। यदि तपाईँ दयाहाङको फ्यान हो भने तपाईँलाई यो मुभी पक्कै मनपर्छ र यदि तपाईँ न्युट्रल दर्शक हुनुहुन्छ भने एउटै खालको चलचित्र हेर्दा हेर्दा वाक्क पनि हुन सक्छ। बाँकी कुरा चलचित्र हेरेपछि पुरै रिभ्यू लिएर आउने नै छु। चलचित्र घरज्वाइँ सफल बनोस्, शुभकामना दिँदै आजको ट्रेलर रिभ्यू यति नै। Bye bye.